तपाई छातीमा हात राखेर भन्नुहोस् त, नेपाललाई कति माया गर्नुहुन्छ? साँच्चै नै तपाई नेपाललाई माया गर्नुहुन्छ भने आजको यो भिडियो ध्यान दिएर हेर्नुहोला। नेपालमा जुन भ्रष्टाचार मौलाएको छ नि, नेपालमा जुन अनियमितता मौलाएको छ नि, नेपाल गरिब हुँदै खोक्रो हुँदै गएको छ नि अर्थतन्त्र, त्यसको पछाडि विदेशमा बस्ने तपाई र म जस्ता नेपालीको हात छ। यो तितो यथार्थ हो, तितो सत्य हो र त्यसलाई सुधार्न सक्ने क्षमता पनि हाम्रै हातमा पनि छ भनेर तपाईलाई भन्नेछु। र यो चाहिँ हामीले विदेशमा दुःख गरेर पसिना बगाएर कमाएको सफा धन हो, सेतो धन हो, जुन मैले यहाँ राखेको छु। तर यो धन हामीले नेपालमा आफ्नो बुवा आमा आफन्त वा आफ्नो परिवारलाई पठाउँदाखेरि चाहिँ यो पैसा सिधै ब्याङ्कबाट नपठाइकन हामीले अलिकति दुई चार पैसा आउने लोभमा यो हुन्डीवालालाई दिन्छौँ। यो हुन्डीवालाले यो पैसा लिन्छ र यो हुन्डीवालाले नेपालमा कहिले पनि त्यो पैसा पठाउँदैन। नेपालमा दिने पैसा कहाँ छ भन्दाखेरि यी यता कालो धन छ नि, भ्रष्टाचार गरेको पैसा, कालो धन, यो पैसा यहाँ थुप्रिएको हुन्छ। अब यो पैसा लानु छ कहाँ? विदेशको ब्याङ्कमा लानु छ कहाँ? विदेशमा सम्पत्ति जोड्नका लागि। तर ब्याङ्कबाट ल्यायो भने त यो पैसा थाहा पाइहाल्छ, समातिहाल्छ, कारबाहीमा परिन्छ। त्यसैले अब के गर्ने त भन्दाखेरि यो हुन्डीवालाले यो कालो धनवालासँग सम्पर्क गर्छ र यो पैसा चाहिँ अब तपाईँ र हाम्रो नाममा यसरी त्यहाँ परिवारलाई यसरी बाँडिदिन्छ र यो पैसा हामीले त्यहाँ पायो। हामीले यता कमाएको पैसा यहीँ रोकियो, उताबाट कालो धन हाम्रो परिवारमा वितरण भयो। अब यो पैसा कहाँ जान्छ त भन्दा यो कालो धनवालाले हुन्डीवालालाई सम्पर्क गर्छ, ल अब त्यो पैसा चाहिँ मेरो नाममा त्यहाँ विदेशको ब्याङ्कमा हालिदिनु, यसरी हालिदिन्छ, हेर्नु है। र यही कालो धन जुन हुन्डीवालाले यहाँबाट जम्मा गरेको हुन्छ विदेशबाट, त्यही पैसाले विदेशमा सम्पत्ति जोड्ने हो कि घर जग्गा किन्ने हो कि के किन्ने सबै कुरा हुन्छ। यसको कारणले गर्दाखेरि चाहिँ नेपालमा जुन भ्रष्टाचार गर्नको लागि आत्मबल मिलिरहेको छ। के हो र? हुन्डीवालाले उता पैसा दिइहाल्छ, जता किने पनि भइहाल्यो, जुन ब्याङ्कमा राख्दै पनि भइहाल्यो, हाम्रो यता थाहा नै हुन्न भनेपछि उनीहरूले निर्धक्क गरेर घुस खान्छन्, अनियमितता गर्छन् अनि जनतालाई जहिले गरिब बनाइरहन्छन्, देश खोक्रो बनाइरहन्छन्। अब अस्ति जेन्जीको प्रदर्शनपछि विदेशमा रहेका नेपालीहरूले चाहिँ, अस्ट्रेलियामा रहेका नेपालीहरूले पनि भ्रष्टाचार अन्त्य गर्ने यो जेन्जीको अभियानमा हाम्रो समर्थन छ, समर्थन छ भनेर जताततै दीप प्रज्वलन गर्नुभयो। अब पालो तपाईँ हाम्रो हो। अब भ्रष्टाचार हामीले यहाँनिर रोकेनौँ भने कहिले पनि रोकिन्न। त्यसैले आजदेखि हामीले आफूले कमाएको पैसा पठाउँदाखेरि चाहिँ यस्ता बीचका हुन्डीवालालाई होइन कि सिधै वैधानिक माध्यम ब्याङ्कबाट वा वैधानिक रूपमा दर्ता भएका लिगल रेमिटहरूबाट मात्रै नेपालमा पठाउनुहोला। त्यो गर्दाखेरि सिधै त्यो विदेशी मुद्रा नेपालको राष्ट्र ब्याङ्कमा जानेछ, विदेशी मुद्रा हामीमा जम्मा हुनेछ र त्यो पैसाको ट्र्याक पनि हुनेछ र त्यो पैसाले राष्ट्र निर्माणमा सहयोग पनि पुग्नेछ र त्यस्तो कालो धन बाहिर आउन पनि रोकिनेछ। त्यसैले जेन्जीलाई समर्थन, जेन्जीलाई समर्थन, भ्रष्टाचार अन्त्य मात्रै होइन, व्यवहार आफूबाट सुरु गरौँ। एउटा तपाईँको व्यवहारले नेपालमा ठुलो परिवर्तन र सुशासन ल्याउन सक्छ, त्यतातिर ख्याल गरिदिनु।